नमस्ते र स्वागत छ तपाईहरुलाई फेरि पनि यो एउटा फ्रेस पाइथन ट्युटोरियल भिडियोमा। आजको यस ट्युटोरियल भिडियोमा म तपाईहरुलाई पाइथन स्ट्रिङ सम्बन्धी केही मेथडहरुको परिचय गराउन गइरहेको छु। सो स्टार्ट गरौँ। सपोज हामीसँग एउटा भेरिएबल छ जसमा चाहिँ यो स्ट्रिङ स्टोर छ। तपाईहरुलाई थाहा छ भेरिएबल भनेको कुनै पनि एउटा मेमोरी लोकेसन हो जसमा चाहिँ डिफ्रेन्ट भ्यालुहरु स्टोर गर्छ र त्यो भ्यालुहरु चेन्ज हुन सक्छ। अब यसको यो नेम भन्ने भेरिएबल, नेम भनेको भेरिएबल हो। अब यसमा स्ट्रिङ, यो स्ट्रिङ भन्ने एउटा भ्यालु स्टोर भएको छ। यसमा डिफ्रेन्ट भ्यालुहरु स्टोर गर्न सकिन्छ। सो अब हामीहरू स्ट्रिङ रिलेटेड डिफ्रेन्ट मेथडहरुको परिचय गर्न गइरहेको छौँ। सबभन्दा सुरुमा यो स्ट्रिङको लेन्थ कति हो त्यो हामी सुरुमा मेजर गरौँ। यसको लागि हामीले के फङ्सन युज गर्नुपर्छ भने लेन नेम। अब यसले के रिटर्न गर्छ भने जम्मा कतिवटा टोटल क्यारेक्टर छ यसमा इन्क्लुडिङ स्पेस, त्यो रिटर्न गर्छ। सपोज अब तपाईहरु आफै पनि काउन्ट गर्न सक्नुहुन्छ, including space there are all together 26, जम्मा 26 वटा क्यारेक्टर छ। सो लेन भन्ने फङ्सनले त्यो 26 वटा क्यारेक्टर रिटर्न गर्छ। तपाईहरु आफैले काउन्ट पनि गर्न सक्नुहुन्छ। सो लेनको यही हो फङ्सन। अब यसलाई कसरी युज गर्ने? प्रिन्ट भनेको हामीले यो लेनले कतिवटा क्यारेक्टर रिटर्न गर्यो त्यो प्रिन्ट गर्नको लागि जस्ट आउटपुट देखाओस् भनेर हामीले युज गरेको। अब लेन अनि नेम। अब नेम भनेको के हो? नेम भनेको भेरिएबल हो। यो नेम भनेको यो भेरिएबल हो। अब यसमा के भ्यालु स्टोर छ? अब यो नेमलाई यसले यो जुन नेम छ यो रिप्लेस हुन्छ, this is the string example भनेर नेम रिप्लेस्ड हुन्छ। अब नेम रिप्लेस्ड भएपछि यो लेनले के गर्छ? हरेक क्यारेक्टरहरू इन्क्लुडिङ स्पेस काउन्ट गर्छ। हामीहरू आफै पनि काउन्ट गर्न सक्नुहुन्छ। मैले काउन्ट गरिसकेँ, 26 वटा छ। सो लेनको यही हो फङ्सन। त्यसपछि अर्को नेक्स्टमा जाउँ। नेक्स्टमा के छ भने हाम्रो सुरुमा यसलाई कमेन्ट गरिदिउँ। म तपाईहरुलाई कमेन्ट भनेको पनि के हो त्यो यसमै सिकाइदिइहाल्छु। यो ह्याज भन्ने साइन छ नि जुन, यो ह्याज भन्ने साइनले के गर्छ भने हामीले यो स्टेटमेन्ट इग्नोर गरेको, यो स्टेटमेन्ट अब रन हुँदैन प्रोग्राममा। तपाईहरु चेक गर्न सक्नुहुन्छ CTRL plus shift plus B थिचेर पाइथन एटममा यसरी रन गर्ने स्क्रिप्ट। सो रन गरौँ, हेर्न सक्नुहुन्छ केही आउटपुट आएको छैन। यदि मैले यसलाई अनकमेन्ट गरेँ भने फेरि यो यसको आउटपुट चाहिँ रन हुन्छ। अब यहाँ सेभ गर्नुपर्छ, CTRL plus S थिचेर सेभ गर्नुहोस्, फेरि त्यो गर्नुहोस्। अब यहाँ हेर्न सक्नुहुन्छ तपाईहरु यसको आउटपुट देखायो। अब जस्ट तपाईहरु यसलाई कमेन्ट गर्नको लागि ह्याज अगाडि ह्याज हालिदिनु, यो कमेन्ट भइहाल्छ र यो स्टेटमेन्ट इग्नोर हुन्छ। अब अर्को हामीसँग के छ भने अर्को हामीसँग स्प्लिट भन्ने मेथड छ। अब स्प्लिट भन्ने मेथडले के गर्छ भने म सपोज एउटा नयाँ भेरिएबल असाइन गर्छु, न्यू अन्डरस्कोर स्ट्रिङ भनेर असाइन गर्छु। अब न्यू अन्डरस्कोर यो जुन यसले न्यू अन्डरस्कोर स्ट्रिङले के भ्यालु स्टोर गर्छ भने यसलाई नेमलाई मैले स्पेसमा स्प्लिट गरेको। अब तपाईहरुलाई म आउटपुट पनि देखाउँछु र सब बुझाउँछु। सबभन्दा सुरुमा के हो, यो कसरी काम गर्छ म बुझाइहाल्छु। अब यहाँ के भइरहेछ भने this is the string example भन्ने जुन स्ट्रिङ छ त्यसलाई यो स्प्लिट भन्ने जुन फङ्सन जुन छ यसले स्पेस जहाँ जहाँ स्पेस छ त्यहाँमध्ये यसलाई टुक्र्याएको छ वा स्प्लिट गरेको छ र तपाईहरुलाई थाहा छ। र यसले जहिले पनि लिस्टमा भ्यालु स्टोर गर्छ, स्प्लिट गरेको जुन भ्यालु छ लिस्टमा त्यो स्टोर गर्छ। अब हामीले यहाँ केमा स्प्लिट गरेको छौँ भने स्पेसमा स्प्लिट गरेको छौँ। मतलब के हुन्छ भने यो स्पेस जुन छ नि जहाँ जहाँ स्पेस छ त्यहाँदेखि लेटरहरू सेपरेट हुन्छ र सेपरेट भएर एउटा लिस्टमा स्टोर हुन्छ। जस्तै this is the string example भन्नेमा स्टोर भयो, यो लिस्टमा स्टोर भएको छ। अब सपोज यहाँ ड्यास छ, स्पेसको ठाउँमा ड्यास छ, सपोज मानिलिउँ यहाँ ड्यास छ।
अब यदि मैले दुईटा ड्यास छ हामीसँग, यदि मैले स्पेसको ठाउँमा मलाई हाइफोनमा स्प्लिट गर्नु छ, अब यसले के गर्छ भने म तपाईहरुलाई आउटपुट देखाइदिइहाल्छु, तपाईहरु फिगर आउट गर्न सक्नुहुन्छ राम्ररी। अब यसले के गर्यो भने जहाँ जहाँ हाइफोन छ त्यहाँ त्यहाँदेखि स्ट्रिङहरूलाई सेपरेट गरेको छ। सपोज this hyphen is छ भने दिस भनेको अर्कै भ्यालु स्टोर भइसक्यो, अर्कै भ्यालु भइसक्यो, एन्ड is भनेको अर्कै भ्यालु भइसक्यो। मतलब यो दुईटालाई सेपरेट गर्ने सेपरेटर कुन हो? हाइफन हो। र हामीले केमा स्प्लिट गरिरहेको छौँ? हाइफनमा स्प्लिट गरिरहेको छौँ र स्प्लिटको फङ्सन यही हो। म यो सबलाई यसलाई पनि कमेन्ट गरौँ। कमेन्ट गरिसकेपछि अब नेक्स्ट हामीसँग के छ भने इन्डेक्स भन्ने हामीसँग मेथड छ। यसलाई फेरि जस्ता कि त्यस्तै पारिदिउँ। अब इन्डेक्स भन्ने मेथडले के गर्छ त्यो हेरौँ। अब मैले सपोज प्रिन्ट, अब जुन यो नेम भन्ने भेरिएबलमा हाम्रो स्ट्रिङ त्यो भइरहेछ, स्टोर भइरहेछ। अब यसमा मैले के मेथड लगाएँ भने यदि म तपाईहरुलाई एउटा कन्सेप्ट दिन्छु। यदि तपाईहरुलाई कुनै पनि स्ट्रिङको मेथडहरू युज गर्नु छ भने तपाई त्यसलाई कसरी युज गर्न सक्नुहुन्छ भने सबैभन्दा सुरुमा तपाईहरु जुन भेरिएबलमा वा जुन स्ट्रिङमा, जुन भेरिएबलमा जुन स्ट्रिङ स्टोर भएको छ त्यो भेरिएबलको नाम सुरुमा लेख्नुस् र त्यसपछि जुन मेथड तपाईहरुलाई इम्प्लिमेन्ट गर्नु छ त्यसलाई डट भन्ने प्यारामिटरले वा डट भन्ने सिम्बलले एसेस गर्न सक्नुहुन्छ। अब सपोज मलाई स्प्लिट भन्ने जुन यो मेथड थियो यो मलाई युज गर्नु छ भने म स्प्लिट भन्ने मेथड युज गर्छु र मलाई केमा स्प्लिट गर्नु छ त्यो असाइन गरेँ भने मेरो सक्सेसफुली यसले हामीलाई डिजायर्ड रिजल्ट देखाउँछ। र त्यसको लागि यदि तपाईहरुले यतिकै छोडिदिनु भयो भने फेरि यसको रिजल्ट यहाँ जुन कन्सोल छ त्यसमा प्रिन्ट हुँदैन नि, फेरि यहाँ हेर्न सक्नुहुन्छ प्रिन्ट भएको छैन। यदि तपाईलाई प्रिन्ट गराउनु छ भने तपाईले प्रिन्ट अप्सन युज गर्नुपर्छ। सेभ गर्नुहोस् यसलाई फेरि, अनि मात्र हाम्रो रिजल्ट आउँछ। मैले यहाँ हेर्न सक्नुहुन्छ मैले हाइफोनमा त्यो स्प्लिट गरेको छु, तर हाइफोन भन्ने छैन, यहाँ स्पेस मात्रै छ। सो होप गाइस तपाईहरुलाई कन्सेप्ट आयो कसरी युज गर्ने भनेर। अब म नेक्स्ट मेथड जुन युज गर्न गइरहेको छु त्यसले के गर्छ भने मैले प्रिन्ट गरेँ, तपाईहरु सो that तपाईहरु भिजुअली यसलाई भिजुअलाइज गर्न सक्नुहुन्छ। नेम डट लोवर र यो जुन नेम डट लोवर भन्ने मेथड मैले युज गरेँ। अब यसले यहाँ हेर्नुहोस्, अब यहाँ यसले जहाँ जहाँ क्यापिटल लेटर थियो सबैलाई स्मल लेटरमा चेन्ज गरिदियो। अब लोवर भन्ने मेथडको काम चाहिँ यही हो। अब यहाँ के भयो भने तपाईहरुले यो जुन प्यारेन्थेसिस साइन छ नि, तपाईले यो कम्पलसरी हाल्नै पर्छ मेथडहरूमा, तर यो जुन यसमा पनि हेर्न सक्नुहुन्छ, यसमा पनि तपाईहरुले हाल्नै पर्यो, यसमा पनि हाल्नै पर्यो। सो यो मेथडहरूको लागि तपाईहरुले प्यारेन्थेसिस साइन चाहिँ छुट्याउनु हुँदैन। त्यसै गरी प्रिन्ट नेम डट अप्पर भन्ने पनि छ, जसले चाहिँ सबैलाई क्यापिटल लेटरमा कन्भर्ट गर्छ। अब यहाँ हेरौँ, यहाँ हेर्न सक्नुहुन्छ difference. This is the string example, this is the string example. त्यसै गरी हामीसँग अर्को के भन्ने छ भने टाइटल भन्ने छ। अब टाइटलले के गर्छ भने बिगिनिङ अफ the वर्डलाई क्यापिटल लेटरमा चेन्ज गर्छ। सपोज यहाँ म सुरुमा तपाईहरुलाई आउटपुट देखाइदिन्छु, यहाँ हेर्न सक्नुहुन्छ यसले के गरेको छ भने अब जुन जुन वर्ड बिगिन भएको छ जुन लेटरदेखि त्यो वर्डलाई मात्रै क्यापिटलाइज गरेको छ, अरू सबलाई उस जस्ता कि त्यस्तै छाडिदिएको छ। यहाँ पनि हेर्न सक्नुहुन्छ, यहाँ टी क्यापिटलाइज भएको छ, यहाँ एस क्यापिटलाइज भएको छ, यहाँ ई क्यापिटलाइज भएको छ। सो टाइटलको काम यति नै हो। सो मैले डिफ्रेन्ट मेथडहरू आज डिस्कस गरेँ। अझै के गर्न सकिन्छ भने अर्को के मेथड छ भने हामीसँग हामीसँग स्ट्रिप भन्ने मेथड पनि छ। अब स्ट्रिपले के गर्छ, सपोज यसको अगाडि स्पेस, धेरैवटा स्पेस छ, अब मलाई यो स्पेसहरू हटाएर यति मात्र प्रिन्ट गराउनु छ, this is the string example. So हामी कसरी गर्न सक्छौँ भने प्रिन्ट नेम डट नेम भनेको हाम्रो स्ट्रिङ भइहाल्यो जुन चाहिँ नेम भन्ने भेरिएबलमा स्टोर छ, र हामी मेथड इम्प्लिमेन्ट गर्छौँ। अब मेथड के छ भने अर्को स्ट्रिप भन्ने मेथड छ, STRIP strip भन्ने मेथड छ। यसलाई क्लोज गरिदिनुहोस् पेरेन्थेसिस साइनले। अब यसलाई सेभ गरेर रन गर्नुहोस्। यसले के गर्यो भने सबै जति स्पेस थियो अगाडि सबलाई डिलिट गरिदियो र हामीलाई यति मात्रै चाहिन्थ्यो त्यति मात्रै डिस्प्ले भयो। अब स्ट्रिपमा पनि लेफ्ट स्ट्रिप र राइट स्ट्रिप भन्ने छ। लेफ्ट स्ट्रिप भनेको स्ट्रिपले काम गरिहाल्छ। अब अर्को हामीसँग राइट स्ट्रिप छ। सपोज मैले यसलाई राइट ह्यान्ड साइडतिर, स्ट्रिङको राइट ह्यान्ड साइडतिर मैले स्पेस हालेको छु। अब आर स्ट्रिपले के गर्छ भने राइट ह्यान्ड साइडमा जतिवटा स्पेस छ सबलाई नेग्लेक्ट गरिदिन्छ र this is the string example भन्ने हामीलाई डिजायर आउटपुट देखाउँछ, हेर्न सक्नुहुन्छ। सो गाइस आजको लागि यति नै। यदि तपाईहरुलाई भिडियो मन पर्यो भने प्लिज हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र लाइक पनि गरिदिनु होला भिडियोलाई, र तपाईहरुको फ्रेन्डहरुमा यो भिडियोहरु सेयर गरिदिनु होला ताकि तिनीहरूलाई पनि केही प्रोग्रामिङको कन्सेप्ट आओस्। र कमेन्ट गर्न नबिर्सिनु होला र प्लिज गाइस सब्स्क्राइब गर्न चाहिँ बिर्सिँदै नबिर्सिनु होला ताकि तपाईलाई अर्को भिडियोहरु आउने बित्तिकै नोटिफिकेसन आओस्, त्यसको लागि बेल आइकन पनि थिचिदिनु होला। Thank you for watching.